कुनै पनि कार्य सुरु गरेर मात्र पुग्दैन, त्यो कार्यलाई ठिकसँग सम्पादन गर्न सक्नु र त्यसको अन्तिम निष्पत्तिसम्म त्यो कार्यलाई लिएर जानुमै हाम्रो सफलता वा असफलता लुकेको हुन्छ। यसरी कुनै पनि कार्यलाई गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि एक प्रकारको त्यो दिगोपना चाहिन्छ। प्रत्येक व्यक्तिको जीवनमा दिगोपना चाहिन्छ। सानो काम किन नहोस्, र एउटा सानो पुस्तक, यो पुस्तकको 20 पाना म पढ्छु भन्यो भने त्यो 20 पाना पढ्न घन्टा 2 घन्टा जति समय लाग्छ त्यति बराबरको स्थिरता त चाहियो। भोजन गर्न पनि एक प्रकारको स्थिरता चाहिन्छ, कसैसँग बसेर कुरा गर्न पनि स्थिरता चाहिन्छ, अलिकति दिगोपन चाहिन्छ। र त्यस्तै ठुलो ठुलो काम हामीले गर्नु पर्यो भने त कति धेरै स्थिरता चाहिएला जीवनमा। मलाई एउटा राम्रो खेलाडी बन्नु छ, त्यो खेलाडी के म रातभरिमा बन्न सक्छु? के यो महिना 2 महिनाको मात्रै मेरो लगानीले, मेरो मेहनतले यो काम होला? दसौँ वर्ष मैले यसमा मेहनत गर्नुपर्छ र त्यो मेहनत गर्दाखेरि दिगो र निरन्तर एउटा लक्ष्यको वरिपरि रहेर मैले मेहनत गर्न सक्नुपर्छ। त्यो दिगोपन जीवनमा कसरी आउँछ त? हामी त साधारणतया सुन्छौँ कि हाम्रो जीवनमा पनि घटनाहरू घटेका छन्। कुनै काम गर्न थाल्यो, महिना 2 महिना खुब धेरै जोस आउँछ, वाफ्रे यो त म यस्तो गर्न सक्छु जस्तो लाग्छ। केही पैसा पनि आफूसँग भए ठिक छ, भएन भने सापटी लिएर भए पनि लगानी गर्यो, त्यो काम गर्न थाल्यो, केही समय त बडो मन टिक्छ त्यहाँ। त्यसपछि त्यो काममा बिस्तारै बिस्तारै मन जान छोड्छ, त्यो कामको वरिपरि मन रमाउनै छोड्छ र नयाँ कामतिर ध्यान जान थाल्छ। अनि मान्छेलाई लाग्छ कि ओहो यो त काम मैले गल्तीले सुरु गरेको छु कि, यो काम मैले गर्न नहुने थियो कि, होइन यो काम होइन म अर्को काम गरेँ भने म सफल हुन्छु कि भनेर लाग्छ। र अलि दिनपछि आफूले गरिरहेको कामतिर पटक्कै ध्यान जान्न, पटक्कै ध्यान जाँदै जान्न, अरू कुनै कामतिर यति धेरै ध्यान जान थाल्छ र हामीलाई लाग्छ कि ओहो मैले अहिले गरिरहेको काम त मेरो लागि उपयुक्त काम होइन, अब यो जुन अर्को काम छ त्यो कामले चाहिँ मलाई दिगो बनाउँछ भन्ने हामीलाई लाग्छ। कति लामो दिगो बनाउँछ कि बनाउँदैन भन्ने विषयमा पनि हामीलाई चिन्तन गर्ने फुर्सद हुँदैन। वास्तवमा हामीभित्रको वृत्ति यति प्रबल छ कि त्यो वृत्ति कहीँ लाग्यो भने लाग्यो, लागेन भने लागेन, त्यो नयाँ वृत्तिको पछाडि फेरि हामी दौडिन्छौँ। अब त्यो नयाँ वृत्तिको पछाडि पनि महिना 2 महिना 6 महिना दौड्यो, 6 महिनापछि फेरि त्यही ताल छ। यसरी न पहिलो काम सफल गर्यो, न दोस्रो काम सफल गर्यो, न तेस्रो काम सफल गर्यो। अन्ततो गत्वा मैले लगानी चाहिँ धेरै गरेँ, समय चाहिँ धेरै खेर फालेँ, मेहनत चाहिँ मैले धेरै गरेँ, तर कुनै एउटा काममा गहकिलो, गतिलो, दिगो, निरन्तर र स्थिर मेहनत नगरेको हुनाले त्यो काम चाहिँ सफल हुँदैन। र कुनै पनि कामले स्थिरता खोज्छ, दिगोपन खोज्छ, कुनै पनि परियोजनाले दिगोपन खोज्छ, कुनै पनि सम्बन्ध पनि त मैले दिगो बनाउनु पर्यो। कुनै नयाँ व्यक्तिसँग मैले राम्रो प्रकारको सम्बन्ध बनाउनु पर्यो भने त त्यहाँ त उसले त मेरो हृदय पनि खोज्छ नि सम्बन्धले, केवल मेरो ओठे बोलीले मात्रै त पुग्दैन, केवल मेरो मुस्कुराउँदै गरेको अनुहारले मात्रै त पुग्दैन सम्बन्धलाई। सम्बन्धमा त मैले मेरो हृदयसम्म लगानी गर्नुपर्छ, मैले मेरो प्राणसम्म लगानी गर्नुपर्छ र यति सबै कुरा लगानी गर्नको लागि ममा एउटा गहन स्थिरता चाहिन्छ। आजको युवा समुदायमा हामीले हेऱ्यौँ भने एउटा कुराको सर्वथा अभाव छ। यो समुदायमा ज्ञान बढी छ, यो समुदायमा एक प्रकारको यो विभिन्न प्रकारको जानकारी पनि बढी छ, यो समुदायमा ऊर्जा पनि बढी छ, तर यो समुदायमा एउटा कुराको कमी छ। यो नयाँ प्रकारको पिँढीमा विशेष गरी देख्न पाइन्छ एउटा कुराको कमी छ। त्यो कमी के हो भने स्थिरताको कमी छ। कुनै विषय हामी त देख्छौँ कि क्याम्पसमा पनि म पढ्न खोजेको, मलाई यो कुरो पढ्न मन लागेन, अर्को विषय पढ्न जान्छु। बाबा त्यही कुरा मैले पहिले किन सोचिनँ त? अब यो विद्यार्थीलाई पनि थाहा छैन कि त्यो कुरा मेरो लागि दिगो हुन सक्थ्यो कि सक्दैन थियो। यसरी हामीले देख्छौँ कि जो व्यक्ति धेरै सफल हुन सक्थ्यो उसको जीवनमा स्थिरता नभएर, दिगोपन नभएर आज असफल भएको छ वा कम सफल भएको छ। यसरी पुरा मनुष्यको खुसी लुटेको छ स्थिरताको अभावले, पुरा मनुष्यको सफलता लुटेको छ। र हामीले जीवनमा जे गर्न सक्थ्यौँ, जुन प्रकारको एउटा जीवनको निर्माण हुन सक्थ्यो, त्यो जीवनको मेरुदण्ड नै लुटेको छ यो स्थिरताको अभावले। अब प्रश्न आउँछ कि यसलाई मैले कसरी समाधान गर्ने, के हो त?
यसलाई तीन चार प्रकारले हामी हेर्न सक्छौँ। यसलाई तीन चारवटा कोणबाट हेरौँ र यो समस्याको समाधान खोजौँ। पहिलो, प्रत्येक व्यक्तिले के बुझ्नुपर्छ भने स्थिरता पनि व्यक्तिको स्वभाव हो, अस्थिरता पनि व्यक्तिको स्वभाव हो, दुईटै कुरा हुन्छ। किन? जे विषयमा स्थिर हुने हो त्यो विषय नपुगिन्जेलसम्म मन स्थिर कहिले पनि भइदिँदैन। मनले त मलाई सहयोग गरे हो। अस्थिर मनले दिगो काम खोज भने हो, तँलाई यो काम मन परेन भने हो। अस्थिर मनले मैले केही काम गर्न थालेँ, महिना दुई महिना ठिक छ, त्यसपछि मेरो मन त्यसमा लागेन भने मेरो मनले चाहिँ तेरो लागि दीर्घकालीन रूपमा यो काम होइन है भनेर भनेको, यो त मैले बुझ्नुपर्छ। तर के हो त मेरो लागि दीर्घकालीन रूपमा काम लाग्ने काम, यो मैले बुझ्नुपर्छ। यसको मैले खोजतलासी गर्नुपर्छ। यो हाम्रो ऐश्वर्य विज्ञानको विषय हो। ऐश्वर्य विज्ञान कार्यक्रमको मूल विषयवस्तु नै आफ्नो हृदयलाई छामेर मेरो लागि दिगो, जहिलेसुकै मन मान्ने, मन मान्ने मात्रै होइन, मन रमाउने कार्य, पेसा, व्यवसाय मेरो लागि के हो त? यसलाई हामी पथ भन्दछौँ। ऐश्वर्य विज्ञानमा यसलाई हामी पथ भन्दछौँ, जीवन विज्ञानमा यसलाई हामी पथ भन्दछौँ। प्रत्येक व्यक्तिभित्र कर्मप्रतिको एउटा रुचि, एउटा रुझान, एउटा अडान हुन्छ, एउटा स्वाभाविक रुचि हुन्छ कर्मप्रतिको। त्यो कस्तो प्रकारको कर्मप्रति मेरो रुचि हुन्छ प्रत्येक व्यक्तिले आफूलाई हेरेर पत्ता लगाउन सक्छ। त्यसकारणले पहिलो चरण के हो त? मेरो दीर्घकालीन रुचिको पहिचान गरौँ। मलाई भित्र के गर्न मन लाग्छ अलिकति मैले थोरै हेरौँ त, म मेरो वृद्धावस्था भइन्जेलसम्म पनि के गर्न मन लाग्छ, कस्तो प्रकारको काम गर्न मन लाग्छ, कस्तो प्रकारको काम गर्दाखेरि पारिश्रमिकको अपेक्षा पनि नगरिकन म गर्न सक्छु, कस्तो प्रकारको काम गर्दाखेरि काम नै मेरो लागि आनन्दपूर्ण हुन्छ, कर्म नै आनन्दित हुन्छ अथवा आनन्ददायक हुन्छ, त्यसको प्रतिफलको मैले प्रतीक्षा गर्नु पर्दैन। त्यो कुन कर्म होला, त्यो कर्म मैले थोरै हेरौँ त। यसरी मैले अलिकति दिगो समयसम्म कुन विषयमा काम गर्न सक्छु भन्ने आफूलाई छोई छोई, आफ्नो हृदयलाई छोई छोई ससाना कुराहरू विचार गरेर, ससाना कुरालाई पनि ध्यानमा राखेर मैले निष्कर्ष निकाल्नुपर्छ। र एकपटक म यो काम चाहिँ गर्छु र यो काम मैले गर्न खोजेको हो, मेरो जीवनको उद्देश्य, मेरो जीवनको ध्येय, मेरो जीवनको जुन प्रयोजन छ त्यो प्रयोजनसँग मेरो भित्रको मूल्य मान्यता जुन छ, मेरा प्राथमिकताहरू जुन छन् ती प्राथमिकतासँग यो काम मिल्छ है। यो काम मैले गरेँ भने मेरो हृदय पनि राजी हुन्छ, मेरो बुद्धि विवेक पनि राजी हुन्छ, मेरो मन पनि राजी हुन्छ र यो काम गर्दा मेरो शरीर पनि राजी हुन्छ, मलाई पनि रमाइलो लाग्छ भन्ने विषयमा म यकिन भएँ भने अब त्यो विषय मेरो लागि दिगो हुन सक्छ। एकपटक मैले यसरी मेरो काम रोजेँ वा मेरो पथ मैले रोजेँ, मैले भेटाएँ भने अब म त्यो कामलाई स्थिरतापूर्वक गर्ने सङ्कल्पमा पुग्न सक्दछु। अब मैले मेरो मनलाई एउटा बाटो देखाउनुपर्छ, मैले मेरो मनलाई बार बार भन्नुपर्छ, आफू कृत सङ्कल्पित हुनुपर्छ कि मैले खोजे जस्तो काम गर्न प्रारम्भ गरेँ, यही हो मैले खोजे जस्तो काम, अब मेरो मन त यहाँ टिक, त यहाँ अडी, र मैले मनलाई निरन्तर त्यहाँ लगाउनुपर्छ। मनको अर्को एउटा खुबी पनि हुन्छ। मनको खुबी के हुन्छ भने जुन विषयमा मैले ससाना ज्ञानहरू लिन थालेँ, ससाना जानकारी लिन थालेँ, त्यो विषयप्रति मेरो मन निरन्तर उत्साहित भइरहन्छ, निरन्तर उत्सुक भइरहन्छ। त्यसकारणले मैले मेरो कर्म, पेसा, व्यवसाय, शिक्षा जेसुकै होला, जुन विधामा म अगाडि बढ्न खोजेको छु त्यसको ससानो कुरा पनि मैले बुझ्न थालौँ, जान्न थालौँ र बिस्तारै त्यो विषय मैले जति बढी जान्दै जान्दै जान्छु, जति बढी त्यसको जानकारी म पाउँछु, जति ससाना विषयलाई पनि मैले सानो विषय नमानेर ठुलो ठुलो विषय मान्न थाल्छु, त्यति नै त्यो विषयको गहनताले मेरो हृदय छुन्छ। उदाहरणलाई मलाई एउटा विषय पढ्नु छ, मान्नुहोस् कि मलाई इतिहास मैले पढ्न थालेँ। अब इतिहास मैले पढ्न थाल्दाखेरि इतिहास पढ्यो भने के हुन्छ, इतिहासले के दिन्छ, इतिहास पढेका व्यक्तिहरूको जीवनको कहानी कस्तो छ, इतिहास मनुष्यको जीवनको लागि किन महत्त्वपूर्ण छ, यहाँ सबै कुराको इतिहास हुन्छ। मेरो पनि पृष्ठभूमि छ, मेरो परिवारको पनि पृष्ठभूमि छ। आज म जे सोच्दैछु त्यो पक्का पनि हिजो मैले जे सोचेँ त्यसको परिणाम हो। आज मैले जे खाँदैछु पक्का पनि मेरो आजसम्म पेट जस्तो बन्यो वा मेरो जिउरोको स्वाद जस्तो बन्यो त्यसको परिणाम हो। त्यसकारणले आज म जे खाँदैछु यो अचानक खाँदै होइन, आजभन्दा पहिले मैले जे जे खाएर मैले जिउरोलाई तालिम दिएँ त्यो अनुरूप नै मेरो जिउरोले तालिम प्राप्त गर्यो। यो मेरो इतिहास हो भन्ने मैले बुझ्न थालेँ भने इतिहासप्रति गहिरो अभिरुचि जन्मिन थाल्छ। मैले पहिले त सबभन्दा पहिले त मैले मेरो पथ पत्ता लगाउनु पर्यो र दोस्रो पथप्रति अभिरुचि पनि जन्माउनु पर्यो। ससाना कुरा पनि मैले हेरौँ, राम्रा राम्रा इतिहासज्ञको विषयमा पनि मैले पढौँ र ती इतिहासज्ञहरूको जीवनका सफलताका कथाहरूबाट पनि म प्रेरित हुन थालौँ, तिनको जीवनबाट पनि मैले केही सिक्न थालौँ। यसरी मैले त्यो विषयमा अरू बढी जानकारी पाउन थालेँ भने म गहिरिन थाल्छु। अब त्यसकारणले म के अनुरोध गर्छु भने कुनै पनि पेसा, कुनै पनि व्यवसाय मलाई गर्नु छ भने त्यसको विषयमा गहिरो रुचि राखौँ। साधारण जानकारी मात्र राखेर गर्ने दिन गए। आज त विशेषज्ञताको युग हो, अब त स्पेसलिस्टको युग हो, अब त जो जेनरलिस्टको साधारण ज्ञान मात्र राख्ने व्यक्तिको युग होइन। त्यो व्यक्तिले त केही पनि कुरामा प्रगति गर्न सक्दैन। साधारण जानकारी राखेर त हामी एउटा सहरको एउटा कुनाबाट अर्को कुनासम्म पनि पुग्न सक्दैनौँ। अब त्योमा कस्तो प्रकारका सवारी साधनहरू जान्छन्, कुनले छिटो पुऱ्याउँछ, कुनले ढिलो पुऱ्याउँछ, कहाँ ट्राफिकको व्यवधान छ छैन, त्यो कुरा पनि थाहा पाउनुपर्छ। मैले जानकारी मलाई बानेश्वरबाट कलङ्की पुग्नु छ भन्ने जानकारी मात्रैले पुग्दैन मलाई। अब गहिरेर जानकारी लिने युग आयो। अब असली रूपमा काम गर्न खोज्ने व्यक्तिको लागि युग हो यो। अब वास्तवमै म कर्मठ हुँ, म कर्मयोगी हुँ, म आफ्नो कर्मको माध्यमबाट केही सृजना गर्न चाहन्छु भन्ने व्यक्तिको लागि युग हो यो। अब बल्ल आए काम गर्ने मान्छेको युग। अब बल्ल त्यो प्रकारको सूर्योदय भयो। हिजो अस्ति त छुट्टै प्रकारको सूर्योदय थियो होला, तर अबको सूर्योदय छुट्टै प्रकारको। त्यसकारणले ससाना कुराको जानकारी लिउँ मलाई मन परेको विषयमा। अब मैले कुनै व्यवसाय नै सुरु गरेको छु भने पनि, जस्तो मैले खाद्यान्नको व्यवसाय सुरु गरेँ भने खाद्यान्नको व्यवसायको विषयमा त मैले राम्रोसँग जानकारी लिउँ र यसलाई कम्प्युटरीकृत कसरी बनाउन सक्छु, यसलाई मैले बढीभन्दा बढी व्यक्तिको हितको लागि कसरी बनाउन सक्छु, ठुलो कसरी बनाउन सक्छु, अरूले के गरे कसरी गरे, हामी भन्छौँ नि अङ्ग्रेजीमा केस स्टडिज वा बेस्ट प्र्याक्टिसेस, अरूको केस स्टडी कस्तो छ, अरूको बेस्ट प्र्याक्टिसेस कस्तो छ, यस्तै काम गरेका व्यक्तिहरूले कसरी गरे, अरूको अनुभव कस्तो रह्यो, यो पनि कुरा म खोतल्न थालौँ। यसले मेरो ज्ञानलाई परिपक्व पनि बनाउँछ, सिपमा ढाल्न पनि मद्दत गराउँछ र सबभन्दा ठुलो कुरो मलाई दिगो बनाउँछ। मेरो मन अब त्यसको वरिपरि घुम्न थाल्छ। मेरो मनले करिब करिब यो पेसा व्यवसायसँग विवाह गर्छ। अब पेसा व्यवसायसँग विवाह गर्ने युग आयो। अब विवाह नगरिन्जेलसम्म मैले परिवर्तन गरिराखौँ। जुन कुरा मलाई दिगो लाग्दैन र बलजफ्ती मैले मेरो मनलाई अड्याएको छु त्यहाँ लगेर बडो जबरजस्ती मैले आफूलाई राजी गराएको छु भने त्यसले मलाई जीवनमा के प्रतिफल दिन्छ त? त्यहाँबाट म जति छिटो बाहिर निस्केँ उति राम्रो। तर जुन विषय मेरो लागि दिगो हो भन्ने छ, मेरो हृदय पनि राजी छ, जुनको विषय मलाई राम्रो जानकारी पनि भयो, त्यो विषयसँग अब म गहिरिएर घोत लिएर जाउँ। अब त्यो विषयलाई मैले आद्योपान्त सम्पादन गरौँ। त्यो यदि मेरो व्यवसाय हो भने त्यो व्यवसायमा पुरै पुरै ध्यान दिउँ म, अब म पुरै लागौँ। अर्को तेस्रो पाटो यसको म बताउन चाहन्छु। कुनै पनि पढाइ रोज्दा, शिक्षा रोज्दा या काम, पेसा, व्यवसाय वा मेरो जीवनको मूल परियोजना रोज्दाखेरि मैले आफूलाई राम्रोसँग हेरौँ, मेरो शरीर पनि राजी छ कि छैन यससित, यो गर्दाखेरि मेरो शरीर पनि खुसी अनुभव गर्छ कि गर्दैन, यो शरीरले पनि आह्लादको अनुभव गर्छ कि गर्दैन, त्यसपछि मेरो भित्रको बुद्धि राजी छ कि छैन, मेरो बुद्धि पनि खुसी हुन्छ कि हुँदैन, मेरो बुद्धि पनि विकसित गर्छ कि गर्दैन यसले। अङ्ग्रेजीमा यसलाई एन्गेजिङ भन्छौँ हामी। मेरो शरीरलाई एन्गेज गर्छ कि गर्दैन यसले, मेरो बुद्धिलाई एन्गेज गर्छ कि गर्दैन, बुद्धिलाई पनि पुरै सहभागी गर्छ कि गर्दैन। कुनै यस्तो काम गर्न खोजेँ मैले जहाँ मेरो शरीर मात्रै सहभागी भए पुग्छ, मेरो बुद्धि चाहिँदैन, मेरो हृदय चाहिँदैन भने त्यो काम मेरो लागि कहिले पनि दिगो हुन सक्दैन। अब त्यो काममा म कहिले पनि दिगो प्रगति गर्न सक्दिनँ। त मैले मेरो शरीर सहभागी हुन सक्छ कि सक्दैन हेरौँ, मेरो बुद्धि यससँग मेल खान्छ कि खाँदैन हेरौँ, मेरो जीवनको मूल सोच यससँग मेल खान्छ कि खाँदैन हेरौँ, मेरो हृदय राजी हुन्छ कि हुँदैन। यस्तै काम गर्न खोज्दाखेरि अथवा गर्दाखेरि मलाई जुन अनुभूति हुन्छ त्यससँग मेरो हृदय खुसी छ के, मेरो हृदय यसमा रम्न सक्छ, यो सोचौँ। र यदि मेरो हृदय पनि रम्छ भने अब एउटा अन्तिम प्रश्न मैले आफूलाई सोध्नुपर्छ, के मेरो यसले मैले जे जीवनमा प्राप्त गर्न खोजे हो यो कामले, यो शिक्षाले मलाई दिन्छ त? जुन प्रकारको संसारको मैले निर्माण गर्न खोजेको यो शिक्षाले त्यही प्रकारको संसारको निर्माण गर्न, समाजको निर्माण गर्न मलाई सबल बनाउँछ त, मलाई मद्दत गर्छ त? सोधौँ। जुन प्रकारको मैले एउटा नयाँ मनुष्यता देख्न खोजेको थिएँ, मैले यही काम गरिराखेँ भने त्यही मनुष्यताको निर्माण म गर्न सहायक हुन्छु कि हुन्न? किनभने अन्ततोगत्वा व्यक्तिले आफ्नो र अरूको खुसी देख्न चाहन्छ, यो हाम्रो मूल स्वभाव हो। अरूको खुसी देख्न सक्ने काम छ र आफ्नो पनि खुसी बढाउन सक्ने काम छ भने त्यहाँ हरेक प्रकारले म राजी हुन सक्छु। यसरी मैले यी गतिला 5-7 वटा प्रश्न सोधेँ, अरू कसैलाई होइन, आफूलाई। एकपटक होइन, सयौँ पटक, एक दिनमा होइन, महिनौ लगाएर, समय लगाएर, बडो करुणापूर्वक, बडो सहानुभूति समानुभूतिपूर्वक आफूलाई सोधेर मैले त्यो काम गर्न थालेँ भने निश्चित रूपमा मेरो लागि त्यो काम दिगो हुन थाल्छ र त्यो काममा मेरो पुरै कुरा लगानी हुन सक्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा यो विषयमा भन्न आवश्यक छ, त्यो के हो भने मैले जुन काम रोजे पनि यदि मेरो मन आफैमा चञ्चल प्रकृतिको छ भने राम्रो काम गर्न खोज्दा, मलाई अत्यन्तै मनपर्ने काम गर्न खोज्दा पनि मेरो मनले कहिलेकाहीँ साथ दिन्न। त्यसकारणले अबको यो नयाँ युगको सदस्यले, अबको मनुष्यले आफ्नो मनलाई ठाउँमा ल्याउन, आफ्नो मनलाई स्थिरमा राख्न ध्यान गर्छ, गर्छ, गर्छ। ध्यानको माध्यमबाट मैले मेरो मनलाई स्थिर राख्न सक्छु र यो स्थिर एक ठाउँ बसेको मनलाई मैले अब जहाँ लगाइदिन्छु, जुन कुरा मलाई राजी भयो त्यहाँ मैले लगाएर लगाइदिएँ भने त्यो मन त्यहाँ पनि स्थिर हुन्छ। अब दोहोरो भयो है यहाँ प्रसङ्ग, विषय दोहोरो भयो। काम मैले त्यस्तो प्रकारको रोजौँ र मैले मेरो मनलाई पनि त्यही प्रकारको बनाऊँ। अब मेरो मन चाहिँ बडो थोत्रो पुरानो प्रकारको मन छ, जुन हरेक कुरा कुनै पनि विषयलाई केही लामो समयसम्म अगाडि लिएर जानै सक्दैन, जुनलाई चाहिँ यो स्थिरता भनिन्छ या दृढता भनिन्छ या संस्कृतमा धृति जुनलाई भनिन्छ, त्यहाँ त्यो धृति जन्मिन नसक्ने बराबरको मेरो मन छ। त्यस्तो प्रकारको मेरो मन छ भने यो मनको मैले आजै उपचार प्रारम्भ गरौँ। र मनको उपचार गर्ने विधि संसारमा अरू कुनै पनि छैन, ध्यान एक मात्र विधि हो। र ध्यानको तीनवटा प्रत्यक्ष असर हुन्छ, अरू त हुन्छन् हुन्छन्, कति हुन्छन् हुन्छन्, तीनवटा प्रत्यक्ष असर। एउटा, ध्यानले ज्ञानको अभिवृद्धि गर्छ, आफ्नो बारेमा, मेरो कर्म पेसा व्यवसायको बारेमा पनि जानकारी बढ्छ ध्यानले। जीवन विज्ञानमा हामी जसलाई ध्यान भन्छौँ त्यो साधारणतया पारम्परिक रूपमा गरिने ध्यानको विधि होइन यो। यसले म भित्रको ज्ञानलाई अनिवार्य रूपमा बढाउँछ पहिलो। दोस्रो, हामी जसलाई ध्यान भन्छौँ यसले मलाई कर्मठ बनाउँछ। यो ध्यानले तपाईँलाई कर्मबाट भाग्ने बनाउँदैन, कर्मबाट बच्ने व्यक्तित्व तपाईँमा निर्माण गर्दैन, कर्ममा प्रवीण हुने व्यक्तित्व निर्माण गर्छ यो ध्यानले। र तेस्रो, हामी जुन ध्यान गर्छौँ, जीवन विज्ञानले जुन ध्यानको महाआन्दोलन प्रारम्भ गरेको छ, यसको तेस्रो परिणाम हो कि जीवनमा यसले प्रेम जन्माउँछ। त कर्म जन्मायो, ज्ञान जन्मायो अनि प्रेम जन्मायो, तीनटा कुरा मेरो ध्यानले जन्माउँछ।
कर्म जन्माएको कारणले मलाई मेरो कर्म, पेसा, व्यवसायमा दिगो रहन, निरन्तर रहन, स्थिर रहन मद्दत गर्छ। ज्ञान पनि जन्माएको कारणले त्यसको बारेमा ससानो कुरा पनि मलाई जानकारी दिन्छ र स्थिरतामा अझ बढी बल पुर्याउँछ यो ध्यानले। र प्रेम त यति धेरै जन्माउँछ ध्यानले कि त्यो प्रेम मैले जेमा पनि लगेर लगाउँछु। मैले मेरो काममा लगेर प्रेम लगाएँ भने त्यो काम कति मजासँग हुन थाल्छ, अब सम्पन्न हुन थाल्छ हरेक काम। जुन कामसँग म प्रेममा परेँ त्यो काम मेरो लागि बोझ हुन छोड्छ, त्यो काम मेरो लागि कर्तव्य हुन छोड्छ, त्यो काम मेरो लागि प्रेम प्रसङ्ग, लभ अफेयर हुन थाल्छ। अब आरामसँग खुसी भएर, आह्लादित भएर म काम गर्न सक्छु। र अबको व्यक्तिले हेर्ने के हो भने म आह्लादित छ कि छैन, म खुसी छ कि छैन, म राजी छ कि छैन, र मेरो मन हरेक प्रकारले यो कर्म, यो पेसाप्रति तयार छ कि छैन। यो अबको मान्छेले निरन्तर आफूलाई सोध्ने प्रश्न हो। त यी दुईटा हामीले अलग अलग समाधान भन्यौँ। एउटा काम, पेसा, व्यवसाय त्यस्तो रोजौँ भनेर भन्यौँ, र दोस्रो हामीले के पनि भन्यौँ भने कि काम, पेसा, व्यवसाय मैले दिगो हुने, मलाई मनपर्ने, मेरो पथ अनुकूलको रोज्दैमा त्यो काममा म जहिलेसुकै लाग्छु भन्ने जरुरी छैन। अब मेरो मभित्रको मन चाहिँ स्थिर छैन, चञ्चल छ, कहीँ पनि एक ठाउँ बस्दैन, अङ्ग्रेजीमा भन्ने भने ल्याक अफ फोकस छ, फोकस्ड छैन मेरो मन भने म त्यो कुनै पनि कामलाई, जीवनको कुनै पनि परियोजना, कुनै पनि सम्बन्धलाई म दिगो बनाउन सक्दिनँ। त्यस कारणले मैले मेरो मनलाई पनि दिगो बनाऊँ, मैले मेरो कामलाई, मेरो कार्यलाई पनि दिगो बनाऊँ। यो मेरो पनि हितमा छ, समाजको पनि हितमा छ। एउटा अर्को पाटो पनि म यसको खोल्न चाहन्छु। त्यो के हो भने मैले मेरो काम गर्दा कहिलेकाहीँ केही दिनको लागि मलाई त्यो काम मन नपरे जस्तो, अथवा त्यो कामप्रति मेरो गलत प्रकारको सोच भए जस्तो, त्यो काममा कुनै पनि प्रकारको रुचि नभए जस्तो हुनसक्छ। त्यो भयो भने केही दिन पर्खेर हेरौँ, तत्कालै मैले रातारात त्यो काम बन्द गर्नुपर्छ भन्ने जरुरी छैन। कहिलेकाहीँ मेरो मनमा भित्रबाट विभिन्न प्रकारका रासायनिक परिवर्तन भइरहेका हुन्छन्, हाम्रो मस्तिष्कमा पनि भइरहेका हुन्छन्, शरीरमा पनि भइरहेका हुन्छन्। र यी रासायनिक परिवर्तनहरूले, यी रासायनिक चाहिँ विभिन्न प्रकारका परिवर्तनले, यी रासायनिक जुन वृत्तिहरू छन् ती वृत्तिले गर्दा मलाई कुनै कामप्रति केही दिनको लागि रुचि नलाग्ने मनस्थिति जन्मिन सक्छ। त्यसकारणले हतार नगरौँ, महिना दुई महिना आरामसँग बसेर हेरौँ र साधारणतया 3 देखि 6 महिनासम्ममा यो वृत्ति जान सक्छ। यदि रासायनिक हो, यदि बाहिरबाट आएको हो भने त्यो वृत्ति गएर फेरि मेरो काममा म दिगोसँग लाग्ने दिन पनि आउला, दिगोसँग लाग्ने सोच पनि आउला। त्यसको लागि म प्रतीक्षारत रहेर म हेरौँ, मैले रातारात कुनै निर्णय नगरौँ, मैले हतार नगरौँ। र सँगसँगै एउटा अर्को कुरा पनि मैले केमा ध्यान दिन सक्छु भने लगनशीलता यति महत्त्वपूर्ण गुण हो। कुनै पनि कुरामा सफल हुनुको लागि व्यक्ति लगनशील हुनुपर्छ। र मैले मेरो मन आज लागे पनि नलागे पनि कमसेकम मेरो हृदयलाई मैले फकाई फुलाई गरेर त्यो काममा म लगाउँ। लगनशीलता अत्यन्तै महत्त्वपूर्ण हो। त्यस कारणले हामीले लगन गाँठो भन्यौँ होला। जहाँ लगनशीलता जन्मियो त्यहाँ बल्ल लगन गाँठो जन्मिन्छ। त्यस कारणले कुनै पनि कर्म, पेसा, व्यवसाय विवाहभन्दा कम महत्त्वपूर्ण हुँदैन। कर्ममा पनि लगनशील हुनुपर्छ अनि विवाहमा पनि लगन गाँठो कस्नुपर्छ वा लगनशील हुनुपर्छ म। त्यस कारणले त्यो लगनशीलता नाम गरेको गुण मैले जेमा लिएर आएँ त्यही सफल हुन्छ। कर्ममा ल्याएँ भने त्यही सफल हुन्छ, शिक्षामा ल्याएँ भने त्यही सफल हुन्छ, विवाहमा ल्याएँ भने त्यही नै सफल हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।